खबर सन्चै आराम हुनुहुन्छ। म गाउँलेको तर्फबाट सबैजनालाई नमस्कार र स्वागत पनि छ। म यहाँ केही भन्न आएको, एउटा कुरा भन्न आएको सिर्फ। त्यो कुरा के हो भने ठ्याक्कै मैले अब गाउँमा, यहाँ के अरे खेतमा अब यो गहुँ लिन आएको होइन। ठ्याक्कै अब यसो गर्मीको मौसम छ, गर्मी घाम लागेको छ, टल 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 घाम लागेको छ। अनि यसो शीतलमा बसेको थिएँ, अनि युट्युब ट्याक्कै खोलेको थिएँ होइन। ट्याक्कै अनि दुर्गेश थापाको भिडियो आएको रहेछ क्या, नयाँ भिडियो होइन, इन्टरभ्यू दिएको रहेछ होइन, अन्तर्वार्ता होइन, आर्टिस्ट खबरमा। अनि ठ्याक्कै हेरेको होइन, त्यसपछि त्यसको हाइलाइट हेर्दाखेरि मेरो टाउको तातिसक्यो क्या। अनि त्यसपछि मैले पछाडि हेर्दै केही पनि हेरेन क्या, हाइलाइट हेरेँ। अनि त्यसपछि चाहिँ मलाई रिस उठ्यो क्या। अनि त्यसपछि केही कुरा बोल्न जाँदैछु होइन, केही नराम्रो बोलेछु भने चाहिँ त्यसमा क्षमा चाहन्छु है। त्यसले भनेको छ नि त, पल्सा जेल जाने बित्तिकै म रोएको छु अरे, म रोएँ थुक्क होइन। यो दुर्गेश कहाँबाट बोल्छ यार, यो जिउँदै रहेछ है, म त मरिसक्यो जस्तो लागेको थियो कि, जिउँदो रहेछ। पल्सा जेल गएको कति भयो, एक महिना भइसक्यो। अनि अहिले आएर हुन्छ मिडियामा, अनि अहिले भुकेर हुन्छ, म निर्दोष छु, मैले केही पनि गरेको छैन भनेर हुन्छ। जब पल्सा जेल गयो नि त्यो बेला कहाँ गएको थियो, अहिलेसम्म कहाँ लुकेर बसेको थियो? अहिले आउनुको कारण के हो मिडियामा थाहा छ तपाईँहरूलाई? यसको उपाय केही पनि छैन। अब ए मेरो हजुर चारबाट आउट भयो होइन, जीवपलाई ल्याइयो हो किन। अनि यो महोत्सव कार्यक्रममा यसलाई सब ठाउँबाट बहिष्कार गर्यो होइन, यसको उपाय छैन क्या। त्यसैले आएको यो गुहार माग्न, भिख माग्न आएको छ यो। यसलाई भिख मागेर होइन, भिख मागेर अब यसलाई चाहिँ झोला पठाएर गाउँ पठाइदिनुपर्छ। यस्तै बर्रो बोक्छ, दाम्लो बोक्छ, भैँसी पाल्छ, बाख्रा पाल्छ, घाँस काट्छ, अनि गाउँमा बस्छ मजाले, भैँसीको गोबर सोहोर्ने बनाउनु पर्छ यसलाई। अब साले खातेलाई कसले के गरेको छ, को कसको छ भन्ने चाहिँ हामीलाई थाहा छ नि सबलाई होइन। को षड्यन्त्र हो, कसले के गरेको छ, पल्सालाई फसाउनको लागि कसले षड्यन्त्र गरेको छ, हामीलाई थाहा छ नि त्यो होइन। होइन, यो मान्छे आजसम्म कहाँ लुकेर बसेको थियो के? यदि म निर्दोष छु, मैले केही पनि गरेको छैन भन्ने मानेको भए होइन, त्यस्तो सोचेको भए होइन, त्यस्तो छु म निर्दोष छु भनेको भए जब पल्सा जेल गयो नि त्यो बेला आउनु पर्थ्यो नि त मिडियामा होइन। अनि एक महिनासम्म लुक्ने, अहिले जताततै एउटा अब सबैले अब मादल बजाउन थाले, अनि त्यसपछि मिडियामा आएर हुन्छ मैले केही पनि गरेको छैन भनेर हुन्छ। साला पल्सा जाने बित्तिकै म रोएँ भन्छ साले, रुन त रोयो तर खुसीले रोयो क्या यो, अनि दुःखले रोएको होइन, यो खुसीले रोयो। अब पल्सा जेल गयो अब भनेर यो काम सफल भयो नि त, यो प्लान सफल भयो नि, त्यसपछि खुसीले रोएको हो यो। साला भिखारी कहाँबाट बोल्छ यार, सुहाउने कुरा गर्नुपर्छ नि यार। यसलाई जहाँ भेट्यो त्यहीँ ठोक केटाहरू। र अब यसलाई कसैले पनि साथ सपोर्ट कसैले पनि गर्नु हुँदैन, यसलाई बहिष्कार गर्नुपर्छ। र अहिले यो ए मेरो हजुर चार यसलाई आउट गरेर, दुर्गेशलाई आउट गरेर जीवपलाई ल्याइएको छ, एकदम गुड, सही हो। किनकि नयाँ प्रतिभालाई चान्स दिनुपर्छ, नयाँ ट्यालेन्टलाई चान्स दिनुपर्छ होइन, ठाउँ दिनुपर्छ। यो चाहिँ झरन थापालाई सल्युट गर्न चाहन्छु र ए मेरो हजुर चार सफल होस्, शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अब यहाँ रुकुममा अब हल छैन, अब युट्युबमा आएपछि अब हेर्नुपर्छ। सबैले आफ्नो नजिकमा हलमा गएर हेर्नुहोस्, जीवपलाई सहयोग गर्नुहोस्, साथ दिनुहोस्, यही भन्न चाहन्छु। र दुर्गेशलाई कसैले पनि साथ सपोर्ट नगरौँ। त्यही त्यो गुहार माग्न आएको थियो अहिले, अनि गोहीको आँसु झार्न आएको थियो अन्तिममा, त्यो उपाय छैन नि त अब हो, त्यसैले भिख माग्न आएको छ, तपाईँहरू बुझ्नुहोस्। अनि हामीलाई थाहा छ नि को मान्छेले के गरेको छ, को मान्छे कस्तो छ भन्ने कुरो सबै ए टु जेड थाहा भइसकेको छ नि त होइन। ल अरू केही पनि भन्दिनँ। अब यहाँ कामको टिलबिल छ होइन, यस्तो घाम लागेको छ, एकछिन बसेको आराम गर्दाखेरि ट्याक्कै भिडियो आएको रहेछ, ट्याक्कै हेरेको, मनमा चित्त बुझेन, ट्याक्कै बोलिदिएको, त्यही हो। अब गल्ती हो जेसुकै होस्, बाल मतलब होइन। सकेसम्म दुर्गेशलाई बहिष्कार गरौँ, मेरो भनाइ यति मात्रै हो। सकेसम्म आज अब पल्सा रिहा नहुन्जेलसम्म म्युजिक भिडियो कुनै हलमा गएर फिल्म पनि नहेर्दा नि हुन्छ ल, मेरो भनाइ यही पनि छ ल। म्युजिक भिडियोहरू कसै हेर्दैन ल, कसैले पनि नहेर्ने, फिल्मको हलमै जाँदै नजाऊ ल।